भ्रष्टाचार निवारण ऐन हेर्नु। आज मैले बनाएको मेटेरियल चाहिँ अलिकति यहाँ करोड कि के भयो कि यहाँ प्राविधिक गडबडी जस्तो भयो होइन, त्यही भएर यस ओरिजिनलबाट पढ्नुपर्ने हो कि।
प्राविधिक के खुलेन सर? फाइल के भयो? खुल्दैन, फाइल खुल्दैन कि के हो?
फाइल खुलेन कि होइन, उता त्यो के यहाँ त देखाउँदै देखाएन यसमा त, उताभित्र पनि त्यस्तै हो।
के भन्नु
ओके ठिकै छ, त्यो चाहिँ म मेटेरियल सेयर गरिहाल्छु, त्यसमा टेन्सन नलिनु होइन। तर त्यो बनाएकै यहीबाट त हो। सो यसमा चाहिँ हामीले खास धेरै पढ्नु पर्दैन होइन, पढ्न चाहिँ पऱ्यो, याद चाहिँ गर्नु पऱ्यो। तर इक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ हेर्ने हो भने दुईवटा किसिमको मात्रै छ। एउटा चाहिँ राष्ट्रिय सतर्कता केन्द्रको स्थापना, त्यसको काम कर्तव्य भनेर चाहिँ एउटा छ होइन।
त्यही छैन होला।
मोस्टली क्वेसन आउने सतर्कता केन्द्रबाट एउटा छ, त्यसको काम कर्तव्य अधिकार, हजुर सतर्कता केन्द्र बाँकी थियो यसमा छ कि यसको
त्यसको हामीले पढ्न बाँकी छ सर। हजुर,
हजुरको साउन्ड आज सानो आइरहेछ त सर, के भएको हो?
हो र किन हो त खोइ,
मेरोमा त सानो आइरहेछ।
अरूहरूकोमा के छ?
यता हाम्रोमा त आइरहेको छ सरको साउन्ड।
ए ओके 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 ल ठिक छ, अर्को साथीकोमा केही समस्या होला। ल यो मैले भन्दै थिएँ, एउटा चाहिँ सतर्कताबाट क्वेसन सोध्छ, अर्को चाहिँ यो विभिन्न खालका भ्रष्टाचारजन्य क्रियाकलाप अथवा हुन्छन् कि, जस्तो रिश्वत लिने, रिश्वत भनेको पैसा चन्दाहरू लिने होइन, त्यस पछाडि त्यहाँबाट जस्तो कस्तो कुरालाई भ्रष्टाचार क्याटेगोराइज एउटा भयो, अर्को यो किसिमको भ्रष्टाचारजन्य क्रियाकलापबाट के कस्तो चाहिँ सजाय हुने व्यवस्था छ है।
कस्तो कस्तो कुरालाई भ्रष्टाचारमा क्याटेगोराइज त्यो फेरि गाह्रो हुनु पर्यो।
यो ठ्याक्कै यो भनेर चाहिँ तपाईँले यो टाइपबाट, यही दुईवटा टाइपबाट क्वेसन आउँछ, एउटा सतर्कतावाला भयो, अर्को चाहिँ त्योवाला भयो है।
लगभग तिन चारवटा स्योर क्वेसन यसमा
अब तपाईँहरूले जस्तो ए पढ्यो भने चाहिँ फेरि भयानक छ यो होइन, अन्तिम समय सबै इम्पोर्टेन्ट इम्पोर्टेन्ट जस्तो देखिन्छ, तर त्यो मेन आउने चाहिँ किनभने बढी इम्पोर्टेन्ट छोडेर कम इम्पोर्टेन्ट त आउँदैन नि त है, त्यस्तो छ। अब यो यसको प्रस्तावना त त्यही त हो होइन, सर्वसाधारणको सुख शान्ति आर्थिक हितको चाहिँ निमित्त समाजमा आर्थिक अनुशासन, नैतिकता, सदाचार, जस्तो भ्रष्टाचार भन्ने कुरा शब्द त अब भ्रष्ट प्लस आचार भन्छ होइन, भ्रष्ट खालको चाहिँ आचार भएकोलाई चाहिँ भ्रष्टाचार भनियो। भ्रष्टाचार भनेको तपाईँले घुसै खानुपर्छ भन्ने भ्रष्टाचार होइन, जस्तो तपाईँले उठाउनु पर्ने राजस्व कसैलाई छुट दिनु भने त्यो पनि भ्रष्टाचार हो। त्यस्तो तपाईँको अफिसभित्रको कुनै सूचनाहरू चाहिँ लिक गरिदिनु त्यो पनि भ्रष्टाचार हो होइन। आफूसँग भएको जुन पावरको चाहिँ दुरुपयोग गरिन्छ नि त्यो चाहिँ भ्रष्टाचार हो कि है। मुख्य भ्रष्टाचारको डिफिनेसन भनेकै आफ्नो अधिकारको चाहिँ दुरुपयोग गर्नु होइन, आफूसँग भएको शक्तिको चाहिँ दुरुपयोग गरेर त्यसलाई चाहिँ गलत नियतमा प्रयोग गर्नु चाहिँ सबै किसिमका चाहिँ भ्रष्टाचार हुन्। त्यसले चाहिँ राज्यलाई राष्ट्रलाई चाहिँ घाटा लाग्छ। हजुर, सरकारी सम्पत्तिको हानि नोक्सानी गर्नु त्यो पनि भ्रष्टाचार हो है।
सरकारी सम्पत्तिको हानि जस्तो त्यो पनि भ्रष्टाचार पर्छ।
जस्तो तपाईँले गाडीहरू लिएर हिँड्नुहुन्छ नि, सरकारी गाडीहरू बिना कामको आफ्नो पर्सनल युजको लागि, त्यो पनि भ्रष्टाचार हो है। भ्रष्टाचार
यो भनेपछि इन्डाइरेक्ट हानि टाइपको हानि भन्नाले आफैले चाहिँ ठोकिदियो भनेपछि त
सबै किसिमका, जस्तो त्यसले त जस्तो कुनै तपाईँ आफ्नो कामको लागि सरकारी गाडी लिएर घुम्नुभयो भने त सरकारको इन्धन अथवा गाडीको त खर्च भयो नि त आफ्नो कामको लागि, त्यो एउटा भ्रष्टाचार हो कि।
भ्रष्टाचार।
सार्वजनिक बिदाका दिनहरूमा गाडी लिएर हिँड्छन् नि, त्यो पनि अ काइन्ड अफ भ्रष्टाचार हो होइन, त्यो दुरुपयोग भयो सरकारी सम्पत्तिको। सो यसरी चाहिँ सर्वसाधारणको सुख शान्ति, यसरी चाहिँ यसको प्रस्तावनामा चाहिँ अनुशासन, नैतिकता र सदाचार कायम राख्न भ्रष्टाचार निवारण सम्बन्धी समयानुकूल कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकाले यो बनाएको। अब यो चाहिँ मैले अस्ति क्वेसनमा अहिले क्वेसनमा त के बनाउनु पर्थ्यो भने जस्तो भ्रष्टाचार निवारण ऐन 2000 चाहिँ यो 59 चाहिँ आउनुको खास उद्देश्य चाहिँ के हो भन्यो भने यही पोइन्ट आउँछ है त। अब यस पछाडि यसमा अलिकति हेरौँ, सबभन्दा पहिला परिभाषाबाट यसको एउटा क्वेसन सोध्न खालको मिलिन्छ। यो चाहिँ सार्वजनिक संस्था भनेको के हो भनेर परिभाषाबाट पनि क्वेसन सोध्न मिलेछ है। यसमा सार्वजनिक संस्था भन्नाले कस्तो संस्था बुझिन्छ त है त। सार्वजनिक संस्था भन्नाले नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व वा नियन्त्रण भएको कम्पनी हुन सक्यो, ब्याङ्क वा समिति वा प्रचलित कानुन बमोजिम नेपाल सरकारद्वारा स्थापित आयोगहरू हुन सके, त्यस्तै प्राधिकरण, संस्थान, निगम, प्रतिष्ठान, बोर्ड, केन्द्र, परिषद यस्तै प्रकृतिका अन्य सङ्गठित संस्थाहरू चाहिँ सार्वजनिक संस्था भनेर बुझ्न सकियो। त्यसरी नेपाल सरकारद्वारा सञ्चालित वा नेपाल सरकारको पूर्ण वा आंशिक अनुदान प्राप्त विश्वविद्यालय, त्यस्ता महाविद्यालय, विद्यालय, अनुसन्धान केन्द्र र त्यस्तै अन्य प्राज्ञिक संस्था पनि सार्वजनिक संस्था हुन् है। त्यस्तै स्थायी स्वायत्त शासन ऐन 2055 बमोजिम गठित स्थानीय तह, नेपाल सरकारको ऋण अनुदान वा जमानतमा सञ्चालित संस्था, उपखण्ड 1, 2, 3, 4 मा उल्लेखित चाहिँ संस्थाको पूर्ण वा आंशिक स्वामित्व भएको वा नियन्त्रणमा रहेको यस्तो संस्थाबाट अनुदान प्राप्त संस्थाहरू सबै सार्वजनिक संस्था भनेर बुझिन्छ। यही क्वेसन पनि सोध्न सक्छ। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार सार्वजनिक संस्था भन्नाले कस्ता संस्थालाई बुझिन्छ भनेर नि यसरी लेख्नु पर्यो है। विश्वविद्यालयका कुरा लेख्नु पर्यो, त्यस्तै गरेर यो निगमहरू, प्राधिकरणहरूको कुरा लेख्नु पर्यो, स्थानीय तहहरूको कुरा लेख्नु पर्यो होइन। नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व नियन्त्रण भएका जति पनि सङ्घ संस्था छन् यिनीहरू चाहिँ सम्झिनु पर्यो भनेर लेख्नु पर्यो है 3 नम्बरको स्थानीय स्वायत्त शासन ऐन भन्नेको चाहिँ 2055 अनुसार गठित।
3 नम्बरको ऐन भने कुन हो सर? नै इङ्ग्लिसमा के छ भन्नु हजुर, सुनिएको थिएन कहिले यो ऐनको बारेमा, त्यही भएर
ए इङ्ग्लिसमा ओके, 55 यो पुरानो ऐन भएको भएर होला है, पछि यो हट्या हुनसक्छ, मलाई ठ्याक्कै थाहा छैन, तर हट्या चाहिँ हुनसक्छ किनभने 59को एक्ट हो यो, त्यही अनुसार
पछि हटिसकेको छ यो। भनेपछि त्योभन्दा 2059 भन्दा अगाडि भ्रष्टाचारहरू गर्नेहरू कुनै पनि ऐनमा
एक्टले चाहिँ गभर्न गरेको थिएन, तर पख्नु पछाडि लास्टमा खारेजी कुन कुन ऐन थियो होला त्यसलाई खारेजी गरेको हुनसक्छ है। अर्को नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी सार्वजनिक संस्था भनी तोकेको अन्य संस्था पनि सार्वजनिक संस्था नै पर्यो। यो राष्ट्र सेवक भन्ने क्वेसन पनि इम्पोर्टेन्ट छ। जस्तो राष्ट्र सेवक भन्नाले कस्ता व्यक्तिहरू बुझिन्छ भन्न सक्छ है, जस्तो राष्ट्रपति, नेपाल सरकार वा सार्वजनिक संस्था समक्ष चाहिँ लिएको शपथबाट वा नेपाल सरकार वा सार्वजनिक संस्थासँग गरेको सम्झौता वा कबुलियत वा शर्त बमोजिम वा सार्वजनिक कर्तव्य पालना गर्नको लागि नेपाल सरकार वा सार्वजनिक संस्थाबाट तलब, भत्ता, पारिश्रमिक सुविधा, सेवा सुविधाहरू होइन, हैसियत वा अन्य कुनै लाभ पाउने वा नपाउने गरी नियुक्त मनोनित गरेको निर्वाचित व्यक्ति पनि त्यो राष्ट्र सेवक हो। त्यस्तै गरेर कुनै विवादको निरूपण गर्न वा समाधान गर्न प्रचलित कानुन बमोजिम नियुक्त भएको मध्यस्थ वा त्यस्तै हैसियतमा नियुक्त भएको अन्य व्यक्तिहरू होइन, विवाद चाहिँ मिलाउनु पर्नेलाई चाहिँ मध्यस्थको रूपमा नियुक्त गरिएका जति व्यक्तिहरू छन् तिनीहरू पनि भए। अर्को प्रचलित कानुन बमोजिम चाहिँ नियुक्ति, निर्वाचन वा मनोनित लिक्विडेटर, सर्वेयर र अन्य प्रकृतिको हैसियतमा काम गर्ने व्यक्तिहरू र यसरी राजपत्रमा सूचना प्रकाशन गरी तोकिएको व्यक्ति पनि त्यही भयो है। अब राजस्वको कुरा छ, कसुरको मात्रा भन्ने छ है। अब एकैचोटि रिस्वत लिनेलाई सजाय भन्ने छ। अब यसमा चाहिँ यही हो, सबसे ठुलो भनेको यही हो। यसमा यसका चाहिँ विभिन्न खालका चाहिँ अब यसबाट एउटा क्वेसन छुट्टै पनि आउन सक्छ है। जस्तो भ्रष्टाचार निवारण 2059 अनुसार भ्रष्टाचार जन्य क्रियाकलापहरू कुन कुन हुन् भनेर एउटा छुट्टै क्वेसन सोध्न सक्छ। त्यो क्वेसन भनेको कस्तो भने तपाईँले त्यसको एन्सर लिने लेख्दाखेरि चाहिँ यसको टाउका टाउकालाई लेख्नु पर्यो। जस्तो रिस्वत लिने दिने, त्यो एउटा भ्रष्टाचार कुरा भयो होइन। त्यस पछाडि अर्को भ्रष्टाचार कुन भयो हेर्नु त, बिना मूल्य वा कम मूल्यमा वस्तु तथा सेवा लिने, यो पनि एउटा भ्रष्टाचार भयो। अर्को दान, दातव्य, उपहार वा चन्दा लिने है, यस्तो खालको यिनीहरू सबै भ्रष्टाचार जन्य क्रियाकलाप भयो। यसरी धेरैवटा पोइन्ट छ है, त्यही भएर यसको टाउको टाउकोबाट लेख्न पर्ने क्वेसन पनि आउन सक्ने भयो। त्यो चाहिँ फेरि यसको भित्र छिर्यो है त। जस्तो रिस्वत लिनेलाई, जसले चाहिँ रिस्वत लिइरहेछ, पैसालीहरू लिइरहेछ, त्यसको लागि चाहिँ के हुन्छ त, त्यसको सजाय चाहिँ के हुन्छ हेर्नु त। राष्ट्र सेवक वा राष्ट्र सेवक हुन लागेको कुनै पनि व्यक्तिले आफ्नो ओहदा वा सो सम्बन्धी कुनै काम गर्न वा गरिदिए बापत वा नगर्न वा नगरिदिए बापत वा आफ्नो ओहदा वा सो सम्बन्धी कुनै काम गर्दा कुनै व्यक्तिलाई मोलाहिजा वा अनिष्ट गर्न वा गराइदिए बापत वा नगर्न वा नगराइदिए बापत आफ्नो वा अरू कसैको निमित्त रिस्वत लिएमा वा लिन मन्जुर गरेमा दिए बमोजिमको रिस्वत लिनेलाई वा लिन मन्जुर गर्नेलाई कसुरको मात्रा अनुसार दिए बमोजिमको कैद तथा बिगो जरिमाना हुन्छ भनेर भनेछ। जस्तो तपाईँले 25,000सम्म लिनुहुन्छ भने 3 महिना कैद हुने भयो है। त्यसो 25,000देखि 50,000 रुपियाँसम्म छ भने 3 महिनादेखि 4 महिनासम्म कैद सजाय,
25,000 जफत पनि गर्ला नि होइन,
त्यो त गरि नै हाल्छ। त्यो बाहेक चाहिँ यो चाहिँ कैद सजाय।
बिगो कायम चाहिँ गर्नु
कहिलेकाहीँ पहिला पहिला एमसिक्युजमा यो धेरै क्वेसन सोध्थ्यो है यहाँबाट, अहिले तपाईँलाई एमसिक्यू त सोध्दैन होला होइन यिनीहरूबाट, तर पहिला चाहिँ एमसिक्यू सोद्धाखेरि ठ्याक्कै यही क्वेसन सोध्थ्यो।
सायद
जस्तो यति मेरो पालामा यस्तो यस्तो यति सजाय हुन्छ, यति भ्रष्टाचार गर्छ भने कति सजाय हुन्छ
तपाईँको पालामा
4।
है। जस्तो 50,000 रुपियाँभन्दा बढी चाहिँ गर्नेलाई चाहिँ अथवा 1 लाखसम्मको लागि कति भन्ने अप्सनमा 4 महिना कैद, 6 महिना कैद, 10 महिना कैद यस्तो भनेर अप्सन हाल्थ्यो है।
4 महिना 6 महिना
अब 50,000 रुपियाँभन्दा चाहिँ बढी 1 लाख रुपियाँसम्मको लागि चाहिँ 4देखि 6 महिनासम्म कैद छ। त्यस्तै 1 लाख रुपियाँभन्दा बढी र 5 लाखभन्दा रुपियाँसम्मको लागि 6 महिनादेखि 1 वर्षसम्म चाहिँ 6 महिनादेखि 1 वर्ष 6 महिना कि डेढ सालसम्म कैद।
यो त
अर्को 5 लाख रुपियाँभन्दा बढी 10 लाख रुपियाँसम्मलाई 1 वर्ष 6 महिना, 1.5 वर्षदेखि 2.5 वर्षसम्मको है, यसरी राखेको छ
बढाउँछ,
बर्खास्त त भयो भयो होइन, बर्खास्त
है। बर्खास्तहरू त भयो
बर्खास्त हुन्छ है। 3 महिनाको सजाय छ भने पनि बर्खास्त हुन्छ भ्रष्टाचारमा।
भइहाल्छ नि है, जागिर मजाले जागिर गएका धेरैजना छन्
तनाव भयो 25,000 बर्खास्त हुनु पऱ्यो भने त त्यस्ता वाला छन् होला है 25,000मा।
निलम्बन हुन्छ नि, कोही कोही बर्खास्त हुनै हुन्छ।
छन् मजाले बर्खास्तै हुन्छ,
होइन, निलम्बन यसो हो त्यो त म त तपाईँले पनि निलम्बन हुने हो त।
प्रमाणितै भइसके पछाडि त भ्रष्टाचारै गर्छ।
अनि पढेमा जेल चलान भयो 3 महिना, 25,000 भयो।
अब राष्ट्र सेवक बाहेक अन्य व्यक्तिले कुनै राष्ट्र सेवकलाई चाहिँ निजको ओहदा वा हैसियतको कुनै काम गराउन वा नगराउन मन लाग्यो है।
25,000। त्यस्ता सानै सानै धेरै सजाय हुन्छ नि सरदार सुब्बा बिचराहरू।
ल ओके, कसैले राष्ट्र सेवक ओके यो पढ्नु होला, यसमा त्यस्तो कुराहरू केही छैन।
अनि यस्तै आफै पनि जाउँ।
ल त्यस पछाडि 4 नम्बरमा हेरौँ, बिना मूल्य वा कम मूल्यमा वस्तु वा सेवा लिने राष्ट्र सेवकलाई सजाय।
त्यो भनेको चाहिँ तपाईँले सेवा लिनुपर्ने जति थियो नि रकम, त्यो रकमभन्दा कममा चाहिँ सेवा दिनुभयो कि है।
त्योभन्दा कममा
राजस्व अ काइन्ड अफ राजस्व छली भयो है, सरकारलाई
बहिनी बहिनी छोडिदिनु हेलो हेलो
आउने राजस्व पनि छली भयो
ल ठिक छ।
है त।
अब
जस्तो यता हेर्नु त, राष्ट्र सेवकले आफ्नो ओहदा वा सुसम्बन्धी काम आफूले गरेको वा गर्नुपर्ने कुनै काम कारवाहीमा सरोकार भएको वा हुने सम्भावना रहेको वा आफ्नो कार्यालयको चाहिँ कामसँग सम्बन्धित भएको व्यक्ति भन्ने जानी त्यस्तो व्यक्तिबाट चाहिँ आफ्नो अरू कसैको लागि नेपाल सरकार सार्वजनिक संस्थाको अनुमति नलिई बिना मूल्यमा होइन वा कम्ती मूल्यमा कुनै माल सामान मालवस्तु वा सेवा लिएमा वा लिन मन्जुर गरेमा वा लिने उद्योग गरेमा चाहिँ निजलाई कसुरको मात्रा अनुसार 6 महिनादेखि 1 वर्षसम्मको कैद र बिगो जरिमाना गरी त्यस्तो वस्तु लिइसकेको भए सो वस्तु जफत हुनेछ र सेवाको हकमा सेवाको बिगो कायम गरी बिगो बमोजिम जरिवाना हुनेछ भनेर यसरी
त्यो बिगो
यस्तो घटना धेरै घट्छ, सरकारले कहिले भएको सुनेको छैन।
तोकिदिएछ है।
यसमा बर्खास्तको लेखेको छैन है।
बर्खास्त लेखेको छैन, कैद लेखेको छ।
जस्तो यिनीहरूलाई नगरपालिकाले खुला अनुमति दिन्छ नि, उसले स्टोरेज गर्छ, ग्यासको अवसर दिँदैन होइन, ग्यासको अवसर दिँदैन। एकचोटि किर्तिपुरमा चाहिँ एउटा कस्तो भयो, ग्यास बोकाएर तेलले ग्यास पाएका बेलामा टन्न ग्यास हुन्छ कि विद्यार्थीहरू बोलाएर गिर्यो
ल ठिक छ, यो चाहिँ कम मूल्यको कुरा भयो। अब अर्को हेर्नु त, दान, दातव्य, उपहार वा चन्दा लिनेलाई सजाय पनि भन्छ।
दातव्य
तपाईँले दान उपहार लिन पनि पाइन्न के, यो कतिपय
3 महिना
त्योसँग रिलेटेड दान दिनु पाइयो।
अब त्यो लिए पछाडि तपाईँले फेरि त्यसको चाहिँ दान उपहार त लिनुहुन्छ, तर भोलि उसको काम गर्न आउँदाखेरि तपाईँ त्यसमा अब रुल्सहरू फलो नगराइकन गरिदिनुहुन्छ होइन।
कृपावाद गरिदिनु
त्यही भएर कतिजना यस्ता इमान्दार राष्ट्र सेवा कर्मचारी पनि छन् जसले चाहिँ यस्तो विदेशमा जाँदाखेरि विभिन्न ट्रेनिङहरू हुन्छ नि, त्यो ट्रेनिङहरू जाँदाखेरि चाहिँ यस्तो उपहारहरू पनि पाउँछ कि, उपहार इन the sense कि जस्तो ट्याब देला उसले होइन, त्यो अर्गनाइज भरि त्यसरी त्यो आफू भोलि फिर्ता गर्न के नेपाल आइसके पछाडि चाहिँ त्यो ट्याब चाहिँ नेपाल सरकार फिर्ता गर्नुपर्छ।
नेपाल सरकारले फिर्ता गर्नुपर्छ। त्यो विद्यादेवी भण्डारी जहाँ विदेश जाँदाखेरि सुन पाएको बेला फिर्ता गरेको थियो, त्यो दुबई गएको थिए होइन।
के पाएको बेला त्यो त थाहा छैन हजुर। अब त्यो एउटा
तिनीहरू मैले भन्नु खोजेको यो सरकारी कर्मचारीलाई मात्र लागु हुन्छ कि जुन यो सरकारसँग रिलेटेडवाला हुन्छ नि भ्रष्टाचार
सबै
सार्वजनिक ओहदाका पदमा जति पनि व्यक्तिहरू बस्छ नि, जस्तो राष्ट्रपति भनेको नेपाल सरकारको तलब खाने
सबै
सार्वजनिक बजेट भएन
व्यक्ति हो नि त, हो नेपाल सरकारको तलब खान्छ नि त उसले त, हो त। जस्तो अब पार्टीका नेतालाई चाहिँ नभन्नु होला है, फेरि पार्टीका नेताहरू चाहिँ भएन।
फिर्ता हजुर पार्टीको परेन तर
जस्तो आफू बहाल रहेको पद अनुसार सम्पादन गर्नुपर्ने कुनै काममा कुनै प्रकारले चाहिँ असर पर्न सक्ने गरी कुनै राष्ट्रपतिले कसैबाट चाहिँ नेपाल सरकार सार्वजनिक संस्थाको पूर्व स्वीकृति नलिई आफूले आफ्नो परिवारको कुनै सदस्य अरू कुनै कसैद्वारा चाहिँ कुनै प्रकारको दान, दातव्य, उपहार, कोसेली, चन्दा होइन वा कुनै किसिमको चाहिँ लाभ स्वीकार गर्ने वा आफू बहाल रहेको पद अनुसार सम्पादन गर्नुपर्ने कामसँग सम्बन्धित व्यक्तिसँग सापट्टि दिने राष्ट्र सेवालाई कसुरको मात्रा अनुसार 3 महिनादेखि 6 महिनासम्म चाहिँ कैद गरी चाहिँ बिगो जफत गरिनेछ
बिगो जब
यो यसको बर्खास्तको तलतिर छ होला त्यसो भए, किनकि अहिलेसम्म त आइन छैन नि त जेलको स्थिति बस्छ।
है। छैन छैन हो हो। अर्को राष्ट्र सेवकले नेपाल सरकार वा सार्वजनिक संस्थाको चाहिँ कोष रकमबाट खरिद गरी कसैसँग चाहिँ उपहार वा कोसेली आदान प्रदान गर्दा कसैबाट कुनै उपहार वा कोसेली प्राप्त गरेको भए त्यस्तो उपहार वा कोसेली अविलम्ब आफ्नो। अनि अर्को बर्खास्तको कुरा उसमा पनि हुन्छ कि तपाईँको सेवा शर्त नियमावलीमा पनि हुन्छ है। अब मैले भन्दै थिएँ यो चाहिँ उपहारहरूको कुरा छ भने चाहिँ यो कुराहरू दाखिला गर्नुपर्छ क्या आफ्नो कार्यालयमा है। अनि दाखिला चाहिँ नगरेको खण्डमा कसुर मानेर चाहिँ सजाय अथवा सजाय दिने र त्यसलाई चाहिँ जफत गरिन्छ है।
कस्तो मिल्ने मान्छेले
हजुर
होटल नजिकको मान्छेले कुनै कारणले कुनै गिफ्ट ल्याइदियो, त्यो पनि देखाउनु
यो खालि ऐनमा मात्र हो क्या, सीमित ऐनमा सीमित हो
लिनु भएन।
कायम मात्र
अब अर्को यो कमिसन लिनेलाई सजाय भन्छ होइन। कमिसन लिनेहरू अब कामको सिलसिलामा चाहिँ कुनै कम्पनीसँग तपाईँले कमिसन लिएर काम गर्नुहुन्छ भने उसलाई पनि सजायको कुरा गरेछ यसले। यो सबै भ्रष्टाचारजन्य क्रियाकलाप भन्यो नि अहिले मैले हेड यसको हेड पनि इम्पोर्टेन्ट छ है। जस्तो कमिसन लिने, दान उपहार चन्दाहरू लिने, हजुर
जहाँ जहाँ पनि जहाँ पनि लागु छ भने कमिसन
हो ओके। जस्तो कमिसन लिनेलाई चाहिँ जस्तो सामान खरिद गर्दा, सेवा खरिद गर्दा होइन, नेपाल सरकार संस्थाले चाहिँ ठेक्कापत्र लिँदाखेरि चाहिँ यो कुनै कमिसन, पारिश्रमिक, दलाली दस्तुर होइन त्यस्तो छ भने चाहिँ त्यो प्राप्त गरेको मितिले 7 दिनभित्र सम्बन्धित कार्यालयमा दाखिला गर्नुपर्नेछ। त्यसरी दाखिला नगरेकोमा चाहिँ उसले कसुर गरेको मानिन्छ। अब राजस्व चुहावट यो चाहिँ एकदमै डेन्जर सजाय चाहिँ यो हुन्छ है, जहिले नै खतरनाक चाहिँ यो हो। सबभन्दा कारवाहीमध्ये
अख्तियारको मेनै भनेको
राजस्व चुहावट चाहिँ किनभने सरकारलाई प्रत्यक्ष हानि भयो नि त। अहिलेको जस्तो उपहार तपाईँले लुकाउन सक्नुभयो, तपाईँले लिएको छैन भन्न सक्नु, अनेक कुराहरू हुन्छ सक्छन्, तर राजस्व चुहावटको चाहिँ एकदमै कसुरमध्ये पनि खतरा, त्योभन्दा माथिको कसुर छ कि यो चाहिँ डाइरेक्ट सरकारको लागि चाहिँ नोक्सानी हो कि है, तपाईँले आफ्नो पावर मिसयुज गरेर।
यो बजेटसँग रिलेटेड भयो नि त।
जस्तो राजस्व उठाउनु पर्ने कर्तव्य भएको राष्ट्र सेवकले, तपाईँलाई थाहा छ होला नि कतिपय व्यक्ति ठुला ठुला मान्छेहरूको नाम फसिसकेको छ नि यसमा है। राष्ट्र सेवकले दियाएको काम गरी राजस्व चुहावट गरेमा वा राजस्व चुहावट गर्न कसैलाई मद्दत पुर्याएमा वा आफूले समेत संलग्न भई दुरुत्साहित दिएमा निजले चुहावट भएको राजस्व रकम अनुसार दफा 3 बमोजिम कसुर गरेको मानिनेछ र सोही बमोजिम कैदको सजाय गरी त्यसरी चुहावट भएको राजस्व रकम दोब्बर जरिमाना हुनेछ है। कनमा कुनै नगद
यो फेरि दोब्बर जरिवाना जुन छ नि व्यक्तिको लागि पनि यो लागु हुँदो रहेछ क्या, यो त सरकारी कर्मचारीलाई भयो।
हो यो त मजा, कुनै नगदी वा जिन्सी रकम, दस्तुर, इनाम, बकस वा अन्य कुनै किसिमको लाभ स्वीकार गरी वा मोलाहिजामा परी वा मोलाहिजा गर्ने नियतले कसैलाई कुनै प्रकारको राजस्व चुहावट गर्ने काममा चाहिँ मद्दत दिएमा वा कुनै व्यक्तिबाट कुनै किसिमको लाभ वा सुविधा लिई वा नलिई नेपाल सरकार वा सार्वजनिक संस्थालाई हानि नोक्सानी पुर्याएर राजस्व असुल नगर्ने वा घटी राजस्व असुल गर्ने वा गराउन मद्दत गर्नेहरूलाई चाहिँ यस्तो जरिवाना हुनेछ। प्रचलित कानुन बमोजिम राजस्व निर्धारण गर्दा हेर्नुपर्ने वा परीक्षण गर्नुपर्ने कागजात नहेरी वा परीक्षण नगरी वा आवश्यक प्रमाण सङ्कलन नगरी घटी राजस्व निर्धारण गर्ने वा गराउने वा राजस्व नै नलाग्ने गरी निर्धारण गर्ने वा गराउने काम मद्दत गर्ने। जो जब राजस्व अधिकृतहरू हुनुहुन्छ तपाईँहरू होइन, राजस्वतिर नाम निकाल्नु भने यो कुरा एकदमै इम्पोर्टेन्ट छ है। उठाएको राजस्व प्रचलित कानुन बमोजिम दाखिला नगरी हिनामिना गर्ने। अर्को प्रचलित कानुन बमोजिम राजस्व निर्धारण गर्दा वा वस्तुको मूल्याङ्कन गर्दा पेश भएको वस्तुको बीज, गुणस्तर र परिणाम वा परिणाम फरक पारी लिनुपर्ने राजस्व नलिई सामान छोडे वा छोड्न मद्दत पुर्याउनेहरू सबैलाई चाहिँ यस्तो राजस्व चुहावट अनुसार दोब्बर दस्तुर र कैदको सजाय हुने भयो है।
राजस्व चुहावट अनुसार कारवाही,
सो राजस्व चुहावट गर्नु पनि भ्रष्टाचारजन्य क्रियाकलाप हो। अर्को गैर कानुनी लाभ वा हानि पुर्याउने बदनियतले काम गर्नेलाई सजाय भन्छ होइन कि। जस्तो नियत नै हानि नोक्सानी पुर्याउने छ होइन, त्यस्तो खालकोलाई, जस्तो कुनै व्यक्तिलाई गर्न सक्नुभयो, सेवाग्राहीलाई गर्न सक्यो त्यस्तो खालको है त्यो नियतमा। जस्तो कुनै राष्ट्र सेवकले आफू वा अरू कुनै व्यक्तिलाई चाहिँ गैर कानुनी लाभ पुर्याउने वा नेपाल सरकार सार्वजनिक संस्थालाई गैर कानुनी हानि पुर्याउने बदलीहरूले चाहिँ ब्याएको कुनै काम गरेमा कसुरको मात्रा अनुसार 3 महिनादेखि 3 वर्षसम्म कैद र बिगो खुलेमा चाहिँ बिगो बमोजिम जरिवाना र बिगो असुल उपर गरिनेछ। बिगो नखुलेमा चाहिँ 3 महिनादेखि 3 वर्षसम्म कैद र 10,000 रुपियाँदेखि चाहिँ 50,000 रुपियाँसम्म जरिवाना हुन्छ भनेर यसो लेखेछ।
कहाँ पढ्नु
गैर कानुनी लाभ वा हानि पुर्याउने बदनियतको काम
8 दफा 8।
त्यो म यहाँ बखाएको छु के छ क पढ्नु ख पढ्नु कि माथि नै पढ्नु नेपाल सरकारको
ए ओके, अनि यो छैन, यो मैले माथि मात्रै छु है। जस्तो कमा चाहिँ आयोजनाको सम्भाव्यता अध्ययन गर्दा वा नर्म्स तयार गर्दा पुष्टाइको आधार बिना अस्वाभाविक किसिमबाट बढी काम वा लागत देखाउने होइन। अनि त्यस पछाडि निर्धारित गुणस्तरभन्दा कम गुणस्तरको है निर्माण सामग्रीहरू प्रयोग गर्ने, अनि क्वालिटी अफ मेटेरियल जुन हुनुपर्ने थियो नि, जस्तो सिमेन्टको एउटा क्वालिटी छ हुनुपर्ने, तर अर्को क्वालिटीको सिमेन्ट ल्याउन लगाइदियो होइन।
स्ट्यान्डर्डभन्दा तल
त्यस पछाडि अब त्यो गर्दाखेरि चाहिँ यो इन्जिनियरहरूलाई पनि यो समस्या हुनसक्छ अथवा उनीहरू ठेकदारसँग मिल्न सक्छन्, कोही मान्छे यसरी मिल्न सक्छ, त्यही भएर यो कुराहरू याद गर्नु पर्यो। प्रयोग गर्न अनुमति दिने वा यस्तो सामग्री प्रयोग भएकोमा चाहिँ निर्धारित गुणस्तरको हो भनी प्रमाणित गर्ने स्वीकृति, जस्तो त्यो सामान चाहिँ प्रयोग भएको थाहा छँदैछ तर भन्ने कि क्वालिटी चाहिँ भएको छ, पुरानै जुन स्ट्यान्डर्ड हो त्यही मेटेरियल युज भएको छ भनेर त्यस्तो खालको चाहिँ कुराहरू गर्ने। अर्को मानसिक कारण बिना चाहिँ निर्माण कार्यको गुणस्तर कम गर्ने, आकार वा रूप परिवर्तन गर्ने होइन। रूप परिवर्तन गर्दाखेरि के हुन्छ, त्यो ठेकदारको लागि चाहिँ कस्ट घटेर आउँछ होइन, तर सरकारलाई चाहिँ प्रत्यक्ष घाटा हो। अर्को निर्धारित शर्त वा मापदण्ड विपरीत निर्माण कार्य गर्ने होइन, अनि गराउने वा यस्तो निर्माण कार्यलाई गुणस्तरयुक्त शर्त तथा मापदण्ड बमोजिम हो भनी प्रमाणित गर्ने वा स्वीकृत गर्ने काम पनि भ्रष्टाचारमा पर्छ। अर्को मानसिक कारण चाहिँ बिना लगत इस्टिमेट होइन, अस्वाभाविक रूपमा बढाई संशोधन गर्ने काम गर्न लगाउने, यो इन्जिनियरिङतिरको बढी टिम हुन्छ यसमा। जस्तो त्यसको चाहिँ कुनै मानसिक कारण बिना चाहिँ यो इस्टिमेट चाहिँ बढाइदिने कि, जस्तो यति हुनुपर्ने ठाउँमा यति चाहिँ भनेर भनिदिने होइन।
त्यो उपभोक्ता समितिहरू हुन्छ नि, उनीहरूको
जस्तो लगत इस्टिमेटहरू चाहिँ जुन तयार गरिएको हुन्छ नि सुरुमा लगत इस्टिमेट तयार गरेर अनि त्यस पछाडि तपाईँको यो बोलपत्रको आह्वान गर्ने हो नि, त्यो बेलामा चाहिँ लगत इस्टिमेट चाहिँ बढी देखाइदिने कि होइन, त्यहाँनिर चाहिँ त्यो कमी
10 लाखमा हुने काम 20 लाखमा, त्यो बेला त उनीहरूले कसैलाई के फाइदा हुन्छ भने बोलपत्रको बेलामा कसो टेन्डर पर्छ थाहा हुँदैन।
होइन तपाईँको उनीहरू त्यति सोझो हुँदैन नि, उनीहरू सबै बाहिर सेटिङ भइसकेको हुन्छ कि, बुझ्नु भएन? यसको फलानाको टेन्डर पर्छ भने फिक्स भइसके पछाडि त्यस्तो खालको उनीहरूले त्यो बनाएको हुन्छ कि। बुझ्नुभयो कुरा
भित्र रेडी हुन्छ।
है? अर्को झुटा बिल भरपाई बनाउने अनि भुक्तानी, हिजो म अस्ति मैले भने त 0.001 को खेल हुन्छ क्या यहाँ है।
त्यो बाहिर कति भन्ने
अनि अब अर्को त्यही त,
अब म्याडम धेरै समयपछि आउनु, घर जाने बेलामा आउनुभयो।
त्यही हिजो झन् सुशासन पढिरहेको थियौँ, आज त भ्रष्टाचार हो। अर्को मानसिक कारण बिना चाहिँ इस्टिमेट यो भएन, झुटा बिल भरपाई बनाइ चाहिँ भुक्तानी लिने दिने वा बिलको दोहोरो भुक्तानी लिने दिने। अर्को मानसिक कारण बिना चाहिँ आवश्यक पर्ने भन्दा अस्वाभाविक रूपमा बढी सामान खरिद गर्ने गराउने होइन, बढी सामान खरिद गराउने कि चाहिने भन्दा चाहिँ बढी, त्यो पनि एउटा काइन्ड अफ भ्रष्टाचार हो है। अर्को यो सरकारी वा सार्वजनिक संस्था वा सार्वजनिक सम्पत्तिको चाहिँ अस्वाभाविक मूल्याङ्कन गर्ने गराउने होइन, मूल्याङ्कन गराउने कि मूल्याङ्कन पनि हुने भन्दा बढी। अर्को सरकारी वा सार्वजनिक सम्पत्तिको गैरकानुनी रूपमा आफ्नो अरूको नाममा दर्ता भोगचलन गर्ने गराउने होइन, जस्तो गाडीहरू अथवा अन्य कुनै सम्पत्तिहरू छन् भने आफ्नो नाममा ट्रान्सफर गर्न खोज्ने। सरकारी वा सार्वजनिक संस्थाको चाहिँ नाममा कुनै सम्पत्ति धितो लिनु पर्दा त्यस्तो सम्पत्ति वास्तविक मूल्यभन्दा अस्वाभाविक रूपमा अधिक मूल्याङ्कन गर्ने गराउने होइन, बढी इस्टिमेसन गर्न लगाइदिने। अर्को माल सामानको खरिद गर्दा गुणस्तरहीन म्याद नआएको अस्वाभाविक रूपमा बढी मूल्य तिरी खरिद गर्ने गराउने पनि कार्य पनि भ्रष्टाचारमा पर्छ है। अब जस्तो एक्सपायर भइसकेको मेटेरियलहरू किन्न लगाउने होइन, त्यस पछाडि बढी मूल्य तिर्ने, जस्तो पेन एउटा पेनको चाहिँ रिटेल प्राइसमा यति पर्छ भने त्यो रिटेल प्राइसभन्दा पनि बढी हालेर चाहिँ पेनहरू किन्ने काट्ने, त्यस्तो खालको कामहरू पनि यस्तो भ्रष्टाचारका कामहरू पर्छ। कुनै राष्ट्र सेवकले पदीय हैसियतबाट प्राप्त हुने साधन वा सुविधाको चाहिँ त्यस्तो हैसियत समाप्त भएपछि मानसिक कारण बिना यो कुरा पनि एउटा छ है। ओके, जस्तो तपाईँको साधन सुविधा जुन चाहिएको छ त्यो चाहिँ के गर्ने भन्दाखेरि चाहिँ फिर्ता नगरिदिने कि है। आफ्नो पद सकिए पछाडि रिटायर भइसके पछाडि त सामान फिर्ता गरिदिनु पऱ्यो नि त, त्यस्तो खालको फिर्ता नगरिदिने काम पनि भ्रष्टाचारमै पर्छ। कसुरको मात्रा अनुसार 1000 देखि 5000सम्म कुरा गयो यसमा। अन्य कुनै सरकारी वा सार्वजनिक सम्पत्ति बदनियतपूर्वक किसिमले हानि नोक्सानी गरे गराएमा 2 वर्षदेखि कैद र बिगो बमोजिम जरिवाना दुवै सजाय हुनेछ भन्ने कुरा गर्यो। अनि राष्ट्र सेवक बाहेक अरू कुनै व्यक्तिले आफ्नो वा अरू कुनैको व्यक्तिलाई गैर कानुनी लाभ पुर्याउने बदनियतले नेपाल सरकार संस्थासँग समेक्ष गरेको शपथ, कबुलियत, सम्झौता, ठेक्का, लाइसेन्स, पर्मिट होइन, प्रतिज्ञापत्र वा डिलरसिपको शर्त पालना नगरेमा होइन, त्यस्तो खालको हुने भयो यसमा। अथवा त्यस्तो संस्थाको सुविधा वा अधिकारको दुरुपयोग गरेमा चाहिँ 2 वर्षसम्म कैद वा बिगो जरिमाना भन्ने कुरा गर्यो है त। धेरै छ यसमा होइन, तर मैले अघि भने नि एउटा क्वेसन याद गर्नुभयो, कस्ता कस्ता क्रियाकलापहरूलाई भ्रष्टाचार जन्ने क्रियाकलाप भन्ने छ नि, टिप्नु भएको छ है। अब यस्तो गलत लिखित तयार गर्ने, यो पनि हेर्नु त, यो पनि एउटा हो। गलत लिखत तयार गर्ने राष्ट्र सेवकलाई सजाय भन्यो नि। यो क्वेसनबाट तपाईँलाई सोध्न सक्ने भयो कि कस्ता किसिमका चाहिँ क्रियाकलापहरू भ्रष्टाचार जन्ने भन्यो भने गलत लिखत तयार गर्ने अनि गलत अनुवाद गर्ने अनि अहिले माथिको पोइन्टहरू होइन, अथवा सरकारी कामकाज सच्याउने, यो एउटा यसरी क्वेसन सोध्न सक्ने भयो। एउटा यसको भित्रबाट पनि क्वेसन सोध्न सक्ने भयो, के भनेर भने गलत भ्रष्टाचार निवारण ऐन 2059 अनुसार गलत लिखत तयार गर्ने राष्ट्र सेवालाई के कस्तो सजाय दिने व्यवस्था गरिएको छ भनेर पनि क्वेसन सोध्न सक्नुभयो। सो यस्तो खालकोमा चाहिँ यो कुनै लिखित चाहिँ तयार गर्ने चाहिँ कर्तव्य भएको राष्ट्र सेवकले नेपाल सरकार वा सरकारी निकाय वा सार्वजनिक संस्था वा कुनै व्यक्तिलाई हानि नोक्सानी पुर्याउने बदलीले त्यस्तो कुनै लिखित तयार गरेमा, लिखत तयार गरेमा निजलाई कसुरको मात्रा अनुसार 3 महिनादेखि 1 वर्षसम्म चाहिँ कैद र 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना हुनेछ भन्ने होइन। अर्को यो गलत अनुवाद गर्नेलाई सजाय पनि भन्छ कि, जुन हामीले ट्रान्सलेसन गर्छौँ नि, त्यो ट्रान्सलेसन पनि रङ खालको गरिदिने, जस्तो इङ्ग्लिस टु नेपाली होला, नेपाली टु इङ्ग्लिस होला। जस्तो अनुवाद गर्ने अख्तियारी पाएको वा त्यस्तो कुनै काम गर्न तोकेको राष्ट्र सेवक अन्य कुनै व्यक्तिले चाहिँ नेपाल सरकार सरकारी निकाय वा सार्वजनिक संस्थालाई हानि नोक्सानी पुर्याउने वा आफू वा अरू कुनै कसैलाई चाहिँ लाभ पुर्याउने बदलीले कुनै लिखत अनुवाद गर्दा गलत अनुवाद गर्ने, झुट्टा विवरण राखी अनुवाद गर्ने वा नाम, ठहर, मिति, तथ्य वा अन्य कुनै कुरामा चाहिँ फरक पार्ने काम गरे मानिसलाई कसुरको मात्रा अनुसार 3 महिनादेखि 1 वर्षसम्मको कैद भनेको छ है, यो ट्रान्सलेसन गर्ने काम। अर्को सरकारी कागजात सच्याउनेको लागि सजाय भन्छ। सरकारी निकाय सार्वजनिक संस्थाको चाहिँ कागजातमा अनाधिकार र गैर कानुनी तरिकाले सच्याउने, किरमेट गर्ने, थपघट गर्ने होइन, हेरफेर, त्यो ऐनहरू भइरहेको हुन्छ, एक्टहरू भइरहेको हुन्छ, त्यसमा चाहिँ आफैले थपिदिने के, है, तोडमोड गर्ने।
तोडमोड गर्ने।
अन्य व्यक्तिले चाहिँ कसुरको मात्रा अनुसार 3 महिनादेखि 2 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुन्छ भन्यो। सरकारी वा सार्वजनिक संस्थाको चाहिँ कामकाज कागजात नोक्सान गर्नेलाई सजाय भन्यो होइन। अब यस्तो कुनै कागजातहरू लुकाएमा होइन, कुनै तरिकाले नोक्सान पुर्याएमा चाहिँ निजलाई चाहिँ 6 महिनादेखि चाहिँ 1 वर्षसम्म कैद र 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म चाहिँ जरिवाना हुनेछ। त्यसरी लुकाएको, नोक्सान पुर्याएको वा नष्ट गरेको कारणबाट कुनै किसिमको हानि नोक्सान भएको रहेछ भने सो समेत असुल उपर गरिन्छ भन्यो है। यो 13 नम्बरको क्वेसन छ नि, लोकसेवा आयोगसँग बढी सम्बन्धित छ। गोपनीयता, प्रश्नपत्रको गोपनीयता भङ्ग गर्ने वा परीक्षाको परिणाम फेरबदल गर्नेलाई सजाय है। यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको कुनै क्वेसन्सहरू चाहिँ इन्टरनल के अरे क्वेसन्स त बनाउने मान्छेलाई पनि मात्रै थाहा हुन्छ, त्यो पनि सबैलाई थाहा हुँदैन। हेर्नु लोकसेवाको क्वेसन त इन्ट्रेस्टिङ हुन्छ। जस्तो के हुन्छ भने यस्तो 4-5 जना मान्छेहरूसँग क्वेसन मागिन्छ र कुनको क्वेसन पर्छ थाहा हुँदैन कि है। एकजना एउटा क्वेसन बनाउनुलाई धेरैजना मान्छेबाट क्वेसन मागेर अनि त्यसको चाहिँ क्वेसन बनाउने हो, एउटा क्वेसन राख्ने हो। सो त्यहाँबाट चाहिँ थाहा हुँदैन। त्यसको इन्टरनली कसैले लिक गर्न खोज्यो होइन, उसले चाहिँ क्वेसन कुन चाहिँ बनाइदिएको थियो भनेर दियो नखोज्यो भने त्यो पनि एउटा किसिमको भ्रष्टाचार हो है। जस्तो सरकारी निकाय सार्वजनिक संस्थाबाट सञ्चालन गर्ने परीक्षाको प्रश्नपत्र निर्धारण समयभन्दा अगावै अधिकार प्राप्त अधिकारीले विशेष परिस्थिति परेको कारण जनाई खोलेमा वा खोल्न लगाएमा बाहेक कुनै राष्ट्रसेवकले आफू वा अन्य कुनै व्यक्तिलाई गैर कानुनी लाभ पुर्याउने बदलीले कुनै पनि प्रकारको त्यस्तो प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा वा गर्न लगाएमा वा परीक्षाको परिणाममा फेरबदल गर्ने वा गर्न लगाएमा चाहिँ त्यस्तो राष्ट्र सेवकलाई 3 महिनादेखि 1 वर्षसम्म कैद र 5,000 रुपियाँदेखि 10,000 रुपियाँसम्म चाहिँ जरिवाना हुनेछ भनेर लेखेको छ। अर्को गैर कानुनी व्यापार व्यवसाय गर्ने राष्ट्र सेवकलाई सजाय भन्छ कि है। प्रचलित कानुन बमोजिम गर्न नपाउनेमा कुनै राष्ट्र सेवकले आफ्नो वा अरू कुनैको नामबाट वा साझेदारी व्यापार गरेमा, तपाईँलाई थाहा छ होला नि सरकारी जागिर खाइसके पछाडि यो व्यापार बिजनेसहरू गर्न मिल्दैन भन्छ है। व्यापार गरेमा वा लिलाम बडाबड वा ठेक्कापट्टा भाग लिएमा वा कुनै फर्म वा कम्पनी वा सहकारी संस्थाको हिस्सेदार भएमा कसुरको मात्रा अनुसार 3 महिनादेखि चाहिँ 6 महिनासम्म चाहिँ कैद र 10,000 रुपियाँदेखि 5,000 रुपियाँसम्म जरिवाना हुन्छ भनेछ है। अनि तर पब्लिक कम्पनी लिमिटेड कम्पनीबाट सार्वजनिक बिक्रीको लागि खुला गरेको सेयर खरिद गर्न यस दफाले बाधा पुर्याउनु छैन भनेर भन्यो। नपाएको ओहदा पाएँ भन्ने पनि एउटा भ्रष्टाचार हो है। आफूसँग नभएको के अरे पोस्ट मैले पाएको छु भनेर भन्नु पनि भ्रष्टाचार हो। तपाईँको कुनै शाखा अधिकृत छ, उसले चाहिँ म उपसचिव हो भनेर भन्दै हिँड्नु त्यो पनि भ्रष्टाचार हो है।
त्यस्तो नि
नपाएको ओहदा पाएँ भन्नु पनि भ्रष्टाचार हो है।
एउटा मान्छे असिस्टेन्ट लेभलको शाखा
है
अरू
भ्रष्टाचार
जस्तो कुनै राष्ट्रसेवक अन्य कुनै व्यक्तिले चाहिँ आफूले नपाएको ओहदा, अधिकार, हैसियत वा सुविधा पाए भनी वा राष्ट्रसेवकको ओहदा, अधिकार, हैसियत वा सुविधा प्रयोग गरेमा वा नपाएको ओहदा सम्बन्धी चिन्ह होइन, पोसाक वा निस्सा देखिएमा राष्ट्रसेवकको ओहदा सम्बन्धी चिन्ह, पोसाक वा निस्सा हो भन्ने अरूले विश्वास गरोस् भन्ने मनसायले त्यस्तो चिन्ह, पोसाक वा निस्सा देखिने जस्तो कुनै कुरा लगाएमा वा देखाएमा निजलाई कसुरको मात्रा अनुसार 1 वर्षदेखि 2 वर्षसम्म कैद र 50,000 रुपियाँदेखि चाहिँ 1 लाख रुपियाँसम्म
मान्छे
यहीँ झन् लेख्न सरकारले
जरिवाना हुनेछ है। यो पनि तपाईँको नपाएको पद है, नपाएको ओहदा
कस्तो चिन्ह
माथिल्लो ओहदाको चिन्ह देखिने होइन,
पाएँ भन्ने, माथिल्लो ओहदाको चिन्ह देखिने कुराहरू। जस्तो अब यतातिर त सिभिल सर्भिसमा त चिन्हहरू नदेखिएला, तर जस्तो एयरलाइन्सहरूतिर देखिन सक्छ पाइलटहरूको केसमा, प्रहरीहरूमा देखिन सक्छ, आर्मीहरूमा देखिन सक्छ है।
तर यो
त्यहाँनिर चाहिँ यो खालको चाहिँ देख्ने हो निस्सा चिन्हहरू। अर्को झुट्टा विवरण दिनेलाई सजाय। जस्तो तपाईँले विभिन्न खालका फर्महरू भर्नुपर्ने हुन्छ कि लोकसेवा के अरे नियुक्ति लिने बेलामा चाहिँ व्यक्तिगत विवरण फर्म भनेर, त्यसमा त्यसबाहेक तपाईँले सारा के अरे सम्पत्तिको विवरण पनि बुझाउनु पर्ने हुन्छ। यसरी चाहिँ झुट्टा विवरणहरू चाहिँ पेस गर्नुहुन्छ भने त्यसमा पनि हजुर
जस्तै सर मानव डुप्लिकेट सर्टिफिकेट लिएर उसले जागिर खाएको अनि त्यो मान्छेको सर्टिफिकेट छानबिन पऱ्यो होइन, त्योभन्दा अगाडि राजीनामा दियो, त्यो मान्छेलाई कारवाही हुन्छ कि हुँदैन?
यो पनि पर्यो यसमै। अब त्यो कुरा चाहिँ तपाईँको कसैले
जस्तो उसले थाहा पायो कि अब
अर्कै ऐनले
बुझेँ
छानबिन हुन्छ, सरकारले गर्न
व्याख्या गर्छ।
मैले छानबिन गर्न मजाले मिल्छ है, छानबिन गर्न मिल्छ, बुझेँ मैले तपाईँले भनेको
थाल्यो होइन, अब राजीनामा दिएर घर बसेर
त्यहाँ रवि लामिछाने जसरी कानुनी समय हुँदैन
बुझेँ, छानबिन गर्न मिल्छ है, छानबिन गर्न मिल्छ,
कति त्यसो गरेर तिनको कति मान्छे पर्छ,
त्यस्तो छ।
कति मान्छे पर्छ, कति
अर्को कुनै राष्ट्रले राष्ट्र सेवाको ओहदा पाउने वा सो ओहदामा चाहिँ बहाल रहने वा कुनै हैसियत लाभ वा सुविधा पाउने उद्देश्यले शैक्षिक योग्यता होइन, हेर्नु त शैक्षिक योग्यता है नि, नाम, 3 पुस्ते विवरण, उमेर, जात, थर, ठेगाना, नागरिकता वा योग्यता वा अन्य कुनै कुराको झुट्टा विवरण दिएमा वा सुसम्बन्धित झुट्टा प्रमाणपत्र पेश गरेमा निजलाई कसुरको मात्रा अनुसार 6 महिनादेखि 1 वर्षसम्म कैद र 10,000 रुपियाँदेखि चाहिँ 20,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ।
गाह्रो।
यो झुट्टा विवरण पेश गर्नु पनि भ्रष्टाचार हो है। कस्ता कस्ता कुरा भ्रष्टाचार हुन्छ भनेरमा झुट्टा विवरणमा पनि लेख्नु होला। यो ऐन वा प्रचलित कानुन बमोजिम सम्पत्ति विवरण दिनुपर्ने कर्तव्य भएको राष्ट्र सेवकले आफ्नो नाममा वा अंशको हक लाग्ने वा 100 गोलको परिवारको नाममा रहेको वास्तविक सम्पत्तिभन्दा बढाइ वा भए रहेको सम्पत्ति लुकाइ छिपाई झुटा विवरण दिएमा निजलाई 1 महिनादेखि 3 महिनासम्मको कैद र 10,000 रुपियाँसम्म जरिवाना हुनेछ। यसरी लुकाइ छिपाई राखेको सम्पत्ति समेत जफत हुनेछ भने है। हेर्नु त, तपाईँले पुरै आफ्नो डिटेल्स बुझाउनुपर्छ है। अर्को सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गर्नेलाई सजाय भन्छ। जस्तो कुनै राष्ट्र सेवकले आफ्नो ओहदाको वा सुसम्बन्धमा कर्तव्य पालना गर्दाखेरि सार्वजनिक सम्पत्तिको चाहिँ तपाईँले हानि नोक्सानी गरिदिनु भयो। सार्वजनिक सम्पत्ति भन्नाले कार्यालयका विभिन्न मेसिन्सहरू हुन सक्छन्, मोटर्सहरू हुन सक्छन्, गाडीहरू हुन सक्छन् होइन, अन्य कुनै किसिमका ल्यापटपहरू हुन सक्छन्। त्यस्तो किसिमका कुनै सम्पत्तिलाई हानि नोक्सानी गरिदिनु भयो भने त्यसलाई पनि त्यसको पनि सजाय तोकिएको छ है। कुनै राष्ट्र सेवकले आफ्नो ओहदाको वा सम्बन्धित कर्तव्य पालना गर्दा नेपाल सरकार वा सार्वजनिक संस्थाको सम्पत्ति लापरवाही वा बदनियत गरी होइन, यो कुरा अलिकति इम्पोर्टेन्ट छ। इन्टेन्सनल र नन इन्टेन्सनल भन्ने हुन्छ नि, जस्तो कति चाहिँ कामहरू नन इन्टेन्सनली पनि हुन्छ।
लानु पाउँदैन पाउँछ।
जस्तो ल्यापटप चाहिँ फुट्ला अरे होइन, तपाईँ लड्नु होला, बाइकबाट चाहिँ केही एक्सिडेन्टहरू होला होइन, बाइक एक्सिडेन्ट भएर बाइकमा चाहिँ हानि नोक्सानी पुग्ला अथवा लडेर चाहिँ ल्यापटपहरू फुट्ला, त्यो भयो भने चाहिँ तपाईँको बदनियत चाहिँ थिएन, नियतवश चाहिँ होइन नि त त्यो होइन, अनइन्टेन्सनल एक्टिभिटिज भयो क्या। सो त्यही भएर त्यसमा चाहिँ छुट हुन्छ। बदनियत गरी हिनामिना गर्नेहरूलाई चाहिँ अथवा हानि नोक्सानी दुरुपयोग गरेमा चाहिँ मास्यमा वा निजी प्रयोगमा लगाएमा निजलाई कसुर मात्रा अनुसार दफा 3 बमोजिमको सजाय हुनेछ र त्यसरी हिनामिना हानि नोक्सानी वा दुरुपयोग गरेको मासेको मास्न दिएको सम्पत्तिबाट सम्पत्ति पनि निजबाट असुल उपर गरिनेछ भने उसबाट खोसिदिने भयो है। हजुर, के भन्नुभयो?
उहाँले लेखेको
ए ओके ल। अब अर्को गैर कानुनी दबाब दिनेलाई सजाय भन्छ है। अनलाइनतिर साथीहरू के छ
3देखि सुरु
ठिक छ सर, सुनिरहेछौँ।
है? ल एकचोटि हेर्नु त, गैर कानुनी दबाब दिनेलाई सजाय भन्यो। जस्तो ज्यान मार्ने, अपहरण गर्ने, सम्पत्ति हरण गर्ने, इज्जतमा धक्का पुर्याउने, डर त्रास वा अन्य कुनै किसिमको गैर कानुनी दबावबाट राष्ट्र सेवक अन्य कुनै व्यक्ति राष्ट्र सेवक अन्य कुनै व्यक्तिलाई यो ऐन अन्तर्गत सजाय हुने कसुर गर्न लगाएमा निजलाई कसुरको मात्रा अनुसार 4 वर्षदेखि 8 वर्षसम्म कैद है र 1 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्म जरिमाना हुनेछ है।
बढायो,
गैर कानुनी खालका दबाबहरू दिने कि है। अब यो अर्को भनेको गलत प्रतिवेदन दिनेलाई रिपोर्ट चाहिँ रङ रिपोर्ट दियो होइन। सरकारी निकाय वा सार्वजनिक संस्थामा चाहिँ लेखा परीक्षण गर्ने अख्तियारी पाएको कुनै राष्ट्र सेवक अन्य व्यक्तिले चाहिँ लेखा परीक्षण गर्दा बदनियतपूर्वक कारोबारमा नभएका कुरा देखाउने वा भए गरेका तथ्यहरू लोप गरी लेखा परीक्षण प्रतिवेदन तयार गरेमा त्यस्तो राष्ट्र सेवक अन्य कुनै व्यक्तिलाई कसुरको मात्रा अनुसार 3 महिनादेखि 1 वर्षसम्म कैद 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिमाना हुनेछ भन्ने होइन। त्यस्तो खालको रङ रिपोर्टहरू गलत रिपोर्टहरू चाहिँ दिने हुन्छ नि, जुन लेखा परीक्षण गर्दाखेरि चाहिँ कारोबार नभएका कुराहरू चाहिँ देखाइदिने होइन, वास्तविक कारोबार भएको थिएन तर देखाइदियो है, त्यस्तोहरूलाई पनि भयो। अर्को उपदफा 1 मा लेखिएका बाहेक सरकारी निकाय वा सार्वजनिक संस्थाको कामको सिलसिलामा कुनै विषयको अध्ययन वा जाँचबुझ गरी प्रतिवेदन दिनुपर्ने कर्तव्य भएको राष्ट्र सेवक अन्य कुनै व्यक्तिले चाहिँ त्यस्तो अध्ययन वा जाँचबुझ गरी प्रतिवेदन दिँदा बदनियतपूर्वक भएको गरेमा होइन, रिपोर्टहरू दिँदाखेरि चाहिँ कुरा लुकाएर छिपाएर दिएको छ भने त्यस्तो व्यक्तिलाई चाहिँ 3 महिनादेखि 1 वर्षसम्म कैद हुने व्यवस्था गरिएको छ भन्यो है। यो 19 नम्बरसम्मको चाहिँ भ्रष्टाचारजन्य क्रियाकलापमा पर्छन् र 20 नम्बरको पोइन्ट भनेको चाहिँ गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको मानिनेछ भनेर यो चाहिँ भ्रष्टाचारजन्य क्रियाकलाप भन्दा पनि यो कस्तो खालको काम गर्दाखेरि चाहिँ यो गैर कानुनी ढङ्गले सम्पत्ति आर्जन गरेको मानिन्छ भनेर भने हो।
गैर कानुनी रूपमा भनेको भर्सा भनेको
हजुर होइन, यो भनेको कस्तो भने यस्तो गरेर काम गर्ने व्यक्तिलाई चाहिँ
गैर कानुनी सम्पत्ति हुन्छ भने
गैर कानुनी आर्जन गरेको सम्पत्ति मानिन्छ भन्यो कि है। यो एकजना साथीले यता क्वेसन सोध्नु भएको रहेछ कि, के क्वेसन सोध्नु भएको रहेछ भने Why corruption is increasing in Nepal होइन, अथवा स्पेलिङ इन नेपाल, नेपालमा किन भ्रष्टाचार बढिरहेको छ। र अर्को के सोध्नु भएको छ भने यसमा यो लास्ट क्वेसन पनि सोधिरहेको छ यसमा, what are the measures that need to be taken to reduce the corruption in Nepal, नेपालमा भ्रष्टाचार नियन्त्रण गर्न के उपाय गर्नु पर्ला। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि नेपालमा भ्रष्टाचार बढ्नुको पछाडिको कारण भनेका जस्तो हामीसँग चाहिँ सबैभन्दा पहिला कुरा जुन जीवनशैली हामीले अपनाएका छौँ यो चाहिँ महँगो खालको भड्किलो खालको छ होइन। हाम्रो सामाजिक कल्चर पनि कस्तो छ भन्दाखेरि जसले चाहिँ भ्रष्टाचार जन्य क्रियाकलापबाट पैसा कमाएको छ त्यो व्यक्तिको चाहिँ समाजमा अझै राम्रो के राम्रो गरेको छ भन्ने बुझाइ के होइन। त्यो त वास्तवमा नराम्रो कुरा हो नि त, उसले त कानुनको दुरुपयोग गरेर कमाएको पैसा हो नि त होइन, उसलाई चाहिँ झन् झन् राम्रो इज्जत दिने होइन।
नेपाल सरकारको लेखादेखि थियो।
अनि त्यस पछाडि अर्को भनेको जसरी पनि पैसा कमाउनुपर्छ भन्ने चाहिँ मानसिकता हाम्रो समाजमा छ क्या अहिले होइन।
पैसैलाई सुपरियर मान्ने,
पैसालाई नै सुपरियर मानियो कि है। यस्तो कुराहरूले गर्दाखेरि चाहिँ भ्रष्टाचार बढिरहेछ। त्यसबाहेक चाहिँ अनुगमन नियन्त्रणहरू राम्रोसँग भएको छैनन् होइन।
कार्यान्वयन
अनुगमन गर्ने जो निकायहरू छ राष्ट्रिय सतर्कता केन्द्रदेखि लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगहरू, उनीहरूबाट त्यति राम्रोसँग प्रभावकारी रूपमा त्यसको चाहिँ अनुगमन अथवा त्यसको चाहिँ कारवाही सजायहरूको कुराहरू भइरहेको छैन होइन। त्यसबाहेक चाहिँ अब यो कतिपय कुराहरू चाहिँ अनट्रान्सप्यारेन्ट छन् कि ट्रान्सप्यारेन्सी राम्रोसँग मेन्टेन गर्न सकिएको छैन होइन। ट्रान्सप्यारेन्टहरू हुनु पऱ्यो नि त। त्यसबाहेक जस्तो कतिपय डिसिजनहरूमा ट्रान्सप्यारेन्सी भएन भने कस्तो हुन्छ भने त्यहाँनिर चाहिँ केही साँठगाँठहरू भएको हुनसक्छ भन्ने छ नि त है। यो यस्तै यस्तै लगायत होइन अनुगमन मूल्याङ्कनको के अरे मोनिटरिङको कुराहरू लेख्नु पऱ्यो। त्यस पछाडि हाम्रो सोसियल एउटा रिजन हो होइन। यो कुराहरू चाहिँ यसमा आउँछ भने अर्को चाहिँ what measures need to be भन्यो भने चाहिँ यसको ठ्याक्क उल्टा गरी होइन हामीले चाहिँ जनचेतनाहरू फैलाउने होइन। त्यस पछाडि यो विभिन्न खालका चाहिँ रिपोर्टिङ कल्चर्सहरू बनाउने होइन। अनि सजायहरू चाहिँ समय अनुकूल चाहिँ बढाउँदै लाने के, जस्तो यो सजायहरू चाहिँ समय पहिलाकै सजायहरू हो नि त, यसलाई अलिक कडाभन्दा कडा सजायहरू दिने व्यवस्था गर्ने होइन। त्यस पछाडि सतर्कता केन्द्रहरूको चाहिँ काम कारबाहीहरू बढाउने, दायरा चाहिँ फराकिलो बनाएर लाने होइन।
जस्तै भ्रष्टाचारलाई बहिष्कार गर्ने,
भ्रष्टाचारलाई सामाजिक बहिष्कार गर्ने होइन। भ्रष्टाचारलाई एकचोटि हाम्रो भनाइ थियो नि, जस्तो भ्रष्टाचार भनेको आमाको रगत पिउनु बराबर हो कि के भनेर त्यस्तो खालको स्लोगानहरू हुन्छन् नि, त्यो खालको कुराहरू। त्यसबाहेक भड्किलो सामाजिक कल्चरहरूलाई चाहिँ बहिष्कार गर्ने होइन, भ्रष्टाचारीहरूलाई समाजबाट बहिष्कार गर्ने, यो कुराहरू चाहिँ आउनु पर्यो है यथार्थमा। त्यही त तपाईँको यो समस्या चाहिँ छ।
यो समाजमा समाजले
सो यसरी लेख्नु होला यो खालको एउटा रनिस राई भन्नेजीले सोध्नु भएको रहेछ।
सतर्कता केन्द्रको के भन्नुभयो सर तपाईँले?
के भन्नुभयो?
सतर्कता केन्द्रको के भन्नुभयो तपाईँले नियन्त्रणमा?
सतर्कता केन्द्र र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यक्षेत्रहरू फराकिलो बनाउँदै लाने भने है। त्यही भएर यो यस्तो खालको क्वेसन आउँदाखेरि कहिलेकाहीँ एन हुन त यो क्वेसन एनबाटै आएको हो, तर डाइरेक्ट एनबाट नआएको पनि हुनसक्छ, अलिकति थोरै बाहिरबाट पनि आउन सक्छ कि क्वेसनहरू है। ल अलिकति थोरै एनालाइटिकल बनाउन सक्छ है, त्यस कारण ठ्याक्कै एनबाटै सबै क्वेसन आउँछ भन्ने छैन, कहिलेकाहीँ यताउतिबाट नै आउन सक्छ। अब यो गैर कानुनी रूपमा चाहिँ सम्पत्ति आर्जन गरेको मानिनेछ भन्ने कुराले गरेको छ होइन। यस्तो दान उपहार चन्दाहरूबाट आएको छ भने त्यो सम्पत्तिको चाहिँ जसको स्रोत चाहिँ खुल्दैन कि स्रोत आर्जन के कुराको भन्ने निजले प्रमाणित गर्न सकेन भने होइन त्यो सम्पत्ति चाहिँ गैर कानुनी भयो कि है। अब यो प्रमाणित गरेर सम्पत्तिको विवरण अनुसार 2 वर्षसम्म कैदहरू हुनुभयो। अर्को उद्योग गर्नेलाई सजाय भन्छ यसले।
उद्योग अघि सर हामीले हेरेको थियौँ नि, व्यापार के उद्योग के गर्नु
त्यो उद्योग होइन नि त, उद्योग भनेको इन्भल्भ हुनु कि ज्ञान मान्ने कार्यमा इन्भल्भ हुनु उद्योग।
यस्तो हेर्नु त, जस्तो यस परिच्छेदमा अन्यथा व्यवस्था भएकोमा यस ऐन अन्तर्गत सजाय हुने कसुर गर्न उद्योगलाई होइन, कसुर जन्ने यो कसुर गर्ने उद्योगलाई भनेको है, उहाँले भने जस्तो जन्माने उद्योग भन्छ नि भनेको।
ए
अर्को यो मतियारलाई सजाय भन्छ होइन, छुट्टै यस ऐनमा हुने कसुरको चाहिँ मतियारलाई यस्तो कसुर गर्ने राष्ट्र सेवक अन्य व्यक्तिलाई चाहिँ सजायको आधा सजाय हुनेछ। जस्तो त्यसको चाहिँ जसले सपोर्टिङ हुन्छ नि है, आफै नगर्ने जस्तो हो है, सपोर्ट गर्ने मान्छेहरू चाहिँ हुन्छन्।
आफै नगर्ने तर गर्नेलाई सपोर्ट,
तर कसुर गर्ने राष्ट्र सेवक वा अन्य कुनै व्यक्तिलाई त्यस्तो कसुर गरे बापत नगद जिन्सी वा अन्य कुनै सुविधा वा लाभ दिन गराइदिने वा आफूले लिने मतियारलाई चाहिँ कसुर गर्ने व्यक्ति सरह नै सजाय नै सरह नै सजाय
मतियार भन्ने शब्दलाई मतियार भन्नेलाई सपोर्टर
सपोर्टर
सपोर्टिङ के बुझ्नुभयो। अहिले कतिपय राष्ट्र सेवकले चाहिँ आफ्नो खातामा डाइरेक्ट पैसा ट्रान्सफर नगरेर अर्को कुनै फलानाको खाताको ट्रान्सफर गर्न लगाउँछन् नि त, त्यस्ता व्यक्तिहरू भयो है।
ब्याङ्कका कारोबार
है। सङ्गठित संस्थाबाट भएको कसुरमा मुख्य भई काम गर्नेले कसुर गरेको मानिने भन्यो। कुनै फर्म, कम्पनी वा सङ्गठित संस्थाले यस परिषदमा बमोजिम कसुर मानिने कुनै काम गरेमा त्यस्तो फर्मको हकमा त्यस्ता काम गर्दा बखत सम्बन्धित हिस्सेदार र कम्पनी वा सङ्गठित संस्थाको हकमा कम्पनी वा त्यस्तो संस्था मुख्य भई काम गर्ने अधिकारी त्यस्तो कसुर गरेको मानिनेछ भन्यो होइन।
चाहे छोडोस् चाहे जे गरे पनि अनुसन्धानको दायराभित्र आयो।
हो है, हिस्सेदारहरू हुन्छन् नि, उनीहरूले गर्दा पनि त्यो मुख्यले नै गरेको मानिन्छ है। त्यस पछाडि अब यो कुराहरू भयो। थप सजायको कुरा गर्दाखेरि संवैधानिक अङ्ग वा निकायका पदाधिकारी राष्ट्रपतिद्वारा मनोनित हुने व्यक्ति चाहिँ नेपाल सरकारको विशेष सरहका चाहिँ पदाधिकारी, सार्वजनिक संस्थाका प्रमुख महाप्रबन्धक वा सो सरकारका पदाधिकारी यस परिषद अन्तर्गत कसुर गर्ने निजलाई यस्तो कसुरमा हुने सजायमा थप 3 वर्ष कैद सजाय हुनेछ है। जुन हेडवाला हुन्छन् नि उनीहरूले गर्दाखेरि झनै बढी सजाय छ। यो भ्रष्टाचारको अनुसन्धान तहकिकात र मुद्दा दायरीको कुराहरू गरेछ। अब यसमा खासै त्यस्तो कुराहरू छैन होइन कि है। यसको खास जाँचै हो, जाँचबुझै हो, जाँचबुझै भन्नुहुन्छ है। अनुसन्धान अधिकारीको चाहिँ अधिकार के के हुन्छ भन्छ, जस्तो अनुसन्धान जसले गरिरहेको छ त्यसको चाहिँ के के अधिकारहरू भन्ने कुराहरू छ यहाँ होइन। अब एकैचोटि थोरै म अलिकति पछाडिपट्टि गएँ है, यो कुराहरू छ। यो कुराहरू पनि अलिकति हेर्नु होला। अनुसन्धान अधिकृतको के के काम र कर्तव्य र अधिकार हुन्छन् होइन। जस्तो कसुरदातालाई यो अनुसन्धान गर्ने अधिकृतहरू हुन्छ नि भ्रष्टाचार जन्ने, त्यसको लागि चाहिँ कसुरदातालाई चाहिँ तत्काल गिरफ्तार गरेर आवश्यक कारवाही गर्ने कुराहरू गर्न सक्छ उसले। यस अन्तर्गतको कसुरमा अनुसन्धान वा तहकिकात गर्दाखेरि वा सबुत प्रमाण सङ्कलन गर्दाखेरि चाहिँ जुनसुकै कार्यालय, भवन, गोदामहरूमा चाहिँ खानतलासी लिन लगाउने काम पनि अनुसन्धान अधिकृतले गर्न सक्छ। अनुसन्धान अधिकृत भन्ने त सुन्नुभयो होला नि त, यो बेला बेला भ्याकेन्सी पनि खोलिरहेको हुन्छ नि त यसको त है। अनुसन्धान अधिकृतलाई चाहिँ भएको अन्य अधिकार प्रयोग गर्ने, अनुसन्धान अधिकृतले यस ऐन अन्तर्गतको कसुरमा अनुसन्धान र तहकिकात भनेको जाँचबुझ गर्दाखेरि चाहिँ अभियुक्तलाई बयान गराउने होइन, सरजमिन मुचुल्का तयार गर्ने समेत प्रचलित कानुन बमोजिमको प्रहरीले पाए सरहको अधिकार, कर्तव्य, सुविधा र दायित्व अनुसन्धान अधिकृतलाई प्राप्त हुन्छ। ओके, थुनामा राख्न सक्ने कामहरू पनि हुन्छ है त। अब यसरी उनीहरूलाई चाहिँ थुनामा राख्न सक्ने कुरा भयो, अन्य निकायहरू सहयोग लिन सक्ने भयो, जस्तो विभिन्न खालका निकायहरूको सहयोग लिएर उनीहरूले कर्तव्य पालना गर्न सक्ने भयो भन्ने कुराले गरेछ। अब अलिकति स्वतः निलम्बन हुन्छ नि यस्तो खालको भ्रष्टाचारहरू भएको खण्डमा चाहिँ उनीहरू स्वतः निलम्बन हुन सक्छन्। सेवा दिन सक्छ भनेको यो अनुसन्धान अधिकारी चाहिँ अनुसन्धान गर्दाखेरि चाहिँ होइन विशिष्टीय निकायको सेवा प्राप्त गर्न सक्छ भनेर लेखेको छ। तामेलीमा राख्ने कुरा गर्यो, मुद्दा दायर गर्ने होइन, भ्रष्टाचारको निगरानी सम्बन्धमा जस्तो हो यो कुरा चाहिँ यो क्वेसन चाहिँ इम्पोर्टेन्ट छ है यहाँ। राष्ट्रिय सतर्कता केन्द्र, राष्ट्रिय सतर्कता केन्द्र, राष्ट्रिय सतर्कता केन्द्रको काम कर्तव्य र अधिकार के छन् भनेर यहाँबाट एउटा क्वेसन यो पनि आउन सक्छ। अब यो राष्ट्रिय सतर्कता केन्द्र भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको यो प्रधानमन्त्रीको प्रत्यक्ष रेखदेख हुन्छ क्या यसमा है। प्रत्यक्ष रेखदेखमा चाहिँ भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई नियन्त्रण गर्नको निम्ति एउटा संस्था छ कि है, त्यो संस्थाको नाम चाहिँ राष्ट्रिय सतर्कता केन्द्र हो। र त्यो राष्ट्रिय सतर्कता केन्द्रको मुख्य काम भनेकै भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई रोक्ने, नियन्त्रण गर्ने, त्यसको हेर्ने होइन, मुद्दा दायरहरू गर्ने, यो कुराहरू छ है। र त्यसलाई रोक्ने, भ्रष्टाचार कार्यलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न, कन्ट्रोल गर्न तथा भ्रष्टाचार विरुद्ध जनचेतना अभिवृद्धि गर्ने काम पनि हो है। अभिवृद्धि गर्न नेपाल सरकारले प्रधानमन्त्रीको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा रहने गरी एउटा राष्ट्रिय सतर्कता केन्द्रको स्थापना गर्न सक्नेछ। उपदफा 1 बजेको राष्ट्रिय सतर्कता प्रमुख रूपमा नेपाल सरकारले निजामती सेवाको विशिष्ट श्रेणीको कुनै अधिकृतलाई थप्न सक्नेछ र केन्द्रको आवश्यकता अनुसार नेपाल सरकारले अन्य सेवाको कर्मचारी रहन्छ। देशमा विभिन्न खालका सेवाका हुन्छ नि, जस्तो राष्ट्रिय सतर्कता केन्द्रमा सबैतिरका मान्छेहरू राखेको हुन्छ, लेखाका मान्छे होइन, अथवा टेक्निकल टिमहरू छन्, टेक्निकल टिमहरू है, इन्जिनियरहरू, विभिन्न फिल्डका इन्जिनियरहरू भए, अनि अब अन्य शाखाधिकृतहरू, त्यसरी चाहिँ व्यक्तिहरूको दरबन्दी राखेको हुन्छ, सबैतिरका राखेको हुन्छ कि ताकि कुनै केसहरू आउँदाखेरि चाहिँ त्यसमा चाहिँ छुट्टै टिमहरू तयार गर्नु पऱ्यो, त बेसिक टिम चाहिँ उनीहरूको हुने भयो क्या है। जस्तो राष्ट्रिय सतर्कता केन्द्रको काम कर्तव्य र अधिकार के के हुन सक्छ भनेर भन्दाखेरि चाहिँ जस्तो नेपाल सरकारका मन्त्रालय, विभाग, कार्यालय वा सार्वजनिक संस्थाबाट सम्पादन हुनुपर्ने कार्यहरू नियमित रूपमा भए नभएको विषयमा सूचना सङ्कलन गर्ने है, यो चाहिँ उनीहरूको काम र कर्तव्य भयो है। अर्को नेपाल सरकारका मन्त्रालय, विभाग, कार्यालय वा सार्वजनिक संस्थाबाट नियमित हुनुपर्ने कार्य भएको नपाएमा त्यस्तो निकायलाई सो सम्पर्कमा सतर्क गर्ने होइन, काम चाहिँ भइरहेको छ कि छैन उनीहरूलाई सतर्क गर्ने काम गर्यो, सूचना सङ्कलन गर्ने काम गर्यो। अर्को सार्वजनिक पद धारण गरेको व्यक्तिले प्रचलित कानुन बमोजिम दिएको सम्पत्ति विवरण आएको अनुमान गर्ने होइन, अनुगमन गर्ने कि जसले चाहिँ यो सम्पत्ति विवरण बुझाउँछ नि होइन, सार्वजनिक निकायमा काम गर्नेहरूले त्यसको चाहिँ अनुमान गर्ने पनि गर्यो। जस्तो यो वर्षको सम्पत्ति विवरण कति छ, अर्को फिस्कल इयरको सम्पत्ति विवरण कति छ, त्यो दाँच्ने हो कि।
पब्लिक गर्ने
अनि त्यसमा चाहिँ कतिको डिफ्रेन्स छ त त्यो हेर्ने भयो है। अर्को भ्रष्टाचार हुन सक्ने स्थान वा काममा नियमित निगरानी राख्ने, छड्के जाँच र अन्वेषण गर्ने आवश्यक व्यवस्था मिलाउने पनि सतर्कता केन्द्रको काम हो है। हुन सक्ने ठाउँहरू हुन्छन् कतिपय, जस्तो यातायातमा बढी हुनसक्छ, भन्सारमा हुनसक्छ होइन, श्रमहरूमा हुनसक्छन्। सो यस्ता खालको कार्यालयहरूमा चाहिँ निगरानी राख्ने, छड्के जाँच गर्ने, अन्वेषण गर्ने आवश्यक व्यवस्थाहरू मिलाउने काम पनि सतर्कता केन्द्रको हो। अर्को भ्रष्टाचार नियन्त्रण सम्बन्धमा अपनाउनु पर्ने नीति रणनीति र तत्सम्बन्धी कानुनमा कुनै सुधार गर्नुपर्ने भए नेपाल सरकार आवश्यक सुझाव दिने है, के के रिकमेन्डेसन दिन सक्छ नेपाल सरकारलाई। अर्को नेपाल सरकार मन्त्रालय, विभाग, कार्यालय वा सार्वजनिक संस्थामा उजुरी पेटिका राख्ने व्यवस्था मिलाउने होइन। उजुरी पेटिकामा चाहिँ उनीहरूले आम सेवाग्राहीले कम्प्लेनहरू राख्न सकोस् भनेर बनाउने हो। अर्को भ्रष्टाचारको रोकथाम गर्ने उद्देश्यले आवश्यकता अनुसार सम्बन्धित निकायलाई चाहिँ कुनै सुझाव वा निर्देशन दिने होइन, कस्ता रोकथाम गर्न के के सुझाव दिन सक्छ भनेर लेख्ने। भ्रष्टाचार सम्बन्धी कसुरमा अनुसन्धान गर्ने निकाय वा पदाधिकारीबाट भ्रष्टाचार सम्बन्धी आवश्यक विवरण र सूचना प्राप्त गरी अद्यावधिक गराइराख्ने होइन, बुझ्नुभयो नि। आवश्यक खालका विवरणहरू होइन अनुसन्धान गर्ने निकाय पदाधिकारीबाट चाहिँ यो अद्यावधिक गरेर राख्ने काम भयो। अर्को भ्रष्टाचार सम्बन्धी प्राप्त कुनै जानकारी सम्बन्धित निकायमा लेखी पठाउने होइन, कुनै जानकारीहरू आएको छ भने। अर्को भ्रष्टाचार नियन्त्रण सम्बन्धमा आइपर्ने अन्य कार्य गर्ने गराउने र नेपाल सरकारले तोकेको अन्य कार्य गराउने। सो यसरी भ्रष्टाचार निवारण ऐन 2059 अनुसार राष्ट्रिय सतर्कता केन्द्रको स्थापना र त्यो केन्द्रको चाहिँ काम गर्ने अधिकार के हो भनेर लेख्नुहोस् भन्यो भने यसरी लेख्नु होला है। राष्ट्रिय सतर्कता केन्द्रको क्वेसन चाहिँ यहाँबाट आउन सक्ने भयो। भ्रष्टाचार जन्य कसुरहरूको बारेमा यहाँबाट आउन सक्ने भयो। तिनको लागि के के कारवाही हुनसक्छ भने इन्डिभिजुअल पनि आउन सक्ने भयो है। त्यसबाहेक हामीले एक्स्ट्रा क्वेसन हेर्नु पऱ्यो। नेपालमा अहिले हामीले साथीले सोधे जस्तो नेपालमा भ्रष्टाचार बढ्दै जानुका कारणहरू के हुन्, भ्रष्टाचार नियन्त्रणका उपायहरू के हुन् भनेर, अथवा भ्रष्टाचार नियन्त्रणको लागि नेपालमा क्रियाशील रहेका व्यवस्थाहरू के हुन् होइन, व्यवस्थाहरू के हुन् भनेर क्वेसन सोध्न सक्ने भयो है।
व्यवस्थाहरूमा चाहिँ के लेख्ने सर?
व्यवस्थाहरूमा चाहिँ तपाईँले जस्तो संस्थागत व्यवस्था भनेर यही सतर्कता केन्द्रको कुराहरू, अख्तियार दुरुपयोग अनुसन्धान केन्द्रहरूको कुराहरू है, त्यस पछाडि कार्यालयमा हुने सूचना अधिकारीहरूको कुराहरू, त्यस्तै गरेर तपाईँको यो गुनासो सुन्ने अधिकारीहरूको व्यवस्थाहरू होइन, त्यसबाहेक चाहिँ यो नीतिगत पोलिसी लेभलमा चाहिँ जस्तो भ्रष्टाचार निवारण ऐनको कुराहरू लेख्न सक्नुहुन्छ, सुशासन ऐनहरूको कुरा लेख्न सक्नुहुन्छ होइन, संविधानको कुराहरू लेख्न सक्नुहुन्छ, त्यस्तै गरेर हिजो हामीले भने जस्तो आवधिक योजनाहरूको कुरा लेख्न सक्नुहुन्छ।
नेपालमा भ्रष्टाचार
यस्तो खालको चाहिँ पोलिसी लेभलको छन् भने त्यस्तै गरेर अब यो अन्य इन्स्टिट्युसनलाइजेसनमा चाहिँ संस्थाहरूमा चाहिँ यो हामीले भने जस्तो सतर्कता केन्द्रहरूको कुराहरू यसरी चाहिँ यस्तो खालको व्यवस्था छ भनेर लेख्नु होला है। एउटा चाहिँ पोलिसी लेभलको नेपालमा छ, अर्को चाहिँ यो इन्स्टिट्युसनल लेभलको संस्थागत व्यवस्थाहरू छन् है। अब अन्य यो विभिन्न खालका प्रोग्रामहरू पनि छन् है, भ्रष्टाचार विरुद्ध चाहिँ सचेतना कार्यक्रमहरू यस्ता खालको प्रोग्राम लेभलका पनि हुन्छन् है व्यवस्थाहरू, त्यो पनि लेख्दा हुन्छ है। त्यस्तै गरेर हेलो सरकारको कुराहरू गए होइन, हेलो सरकारले पनि भ्रष्टाचार जन्य क्रियाकलापलाई चाहिँ निरुत्साहित गर्न खोजेको के फलाना ठाउँमा भ्रष्टाचार भइरहेको छ प्रधानमन्त्रीज्यू, त्यसमा अनुसन्धान गरिदिनु पर्यो भनेर कसैले कम्प्लेन गर्यो भने त्यो पनि भ्रष्टाचार नियन्त्रण गर्ने एउटा साधनको रूपमा बुझ्न सकिन्छ कि है। हेलो सरकारहरूको कुराहरू पनि लेख्दा हुन्छ।
दफा 37 को उपदफा
ठिक छ, बुझ्नुभयो?
त्यो गर्ने माथि गर्नु।
बुझ्यो।
हजुर
सर, यो अन्तर्राष्ट्रिय सङ्घ संस्थामा आबद्ध छ भनेर पनि लेख्न नि पाइएन होला?
यो सतर्कता, हजुर हजुर
त्यो अन्तर्राष्ट्रिय सङ्घ संस्थामा आबद्ध पनि छ त्यो भ्रष्टाचारको लागि, त्यो पनि लेख्न पाइएन?
हो त, अन्तर्राष्ट्रिय सङ्घ संस्थामा नेपालको सदस्य राष्ट्र छ होइन, त्योहरू कुरा पनि लेख्दा हुन्छ है। किनभने त्यहाँ पनि हामीले गुड गभर्नेन्स र करप्सन कन्ट्रोल गर्छ भनेर प्रतिबद्धता जनाएको हुन्छ कि।
यो ट्रान्सपरेन्सी इन्टरनेसनल भन्ने यो सम्बन्धी हो।
हजुर,
यो ट्रान्सपरेन्सी इन्टरनेसनल भन्थ्यो नि, यो पनि यही सम्बन्धी त होला
ट्रान्सपेरेन्सी इन्टरनेसनल भन्ने छ नि एउटा, त्यसले पनि भ्रष्टाचार नियन्त्रणको कुराहरू हेरेर हुन्छ, उसले इन्डेक्सहरू निकाले हुन्छ, करप्सन इन्डेक्स है, नेपाल भ्रष्टाचार सूचकाङ्कको कति ऱ्याङ्कमा छ भन्ने क्वेसन्सहरू तपाईँलाई उता जिकेमा आइरहेको हुन्छ है।
खै। अगाडि नै
अब यो यस्तो विविध खालको चाहिँ परिचय उसमा छ होइन, पाँचमा विवरण लिन वा कारोबार वा खाता रोक्न रोक्का राख्न सकिने भन्ने कुराहरू छ यसमा। यो त्यति धेरै इम्पोर्टेन्ट छैन, यसो अलिअलि सरस्वती मात्रै हेर्ने हो। जस्तो राहदानी जारी गर्नु नगर्न वा रोक्न सक्ने, अर्को स्थान छोड्न बन्देज गर्न नसक्ने, अर्को म्याद तामेल गर्ने व्यवस्थाको कुरा गर्यो यसले है। सूचना प्रकाशन गर्ने कुराहरू गर्यो, जस्तो व्यक्तिको नाममा सूचना पठाउँदाखेरि चाहिँ है।
राहदानी जारी गर्न रोक्का।
सरकारी निकाय तथा सार्वजनिक संस्थाको कर्तव्य होइन, जस्तो कुनै सार्वजनिक निकाय वा सार्वजनिक संस्थाको प्रमुखले आफ्नो वा आफ्नो मातहतको कुनै कर्मचारी कार्यालयमा चाहिँ भ्रष्टाचार भएको छ भन्ने कुनै जानकारी प्राप्त हुन आएमा तत्काल त्यस्तो विषयसँग सम्बन्धित कागजात वा फाइल चाहिँ आफ्नो जिम्मेमा लिएर सुरक्षित राख्नुपर्छ भन्छ। अवकाश प्राप्त व्यक्ति उप पनि मुद्दा चलाउन सकिनेछ भन्ने हो है। है सोध्दै हुनुहुन्छ साथीले, यस्तो रिटायरमेन्ट भइसकेको व्यक्तिहरूलाई पनि चलाउन सक्ने भयो। अर्को मुद्दाको कारवाही र किनारा गर्न बाधा नपर्ने भन्ने गर्यो है। एकजना साथीले भन्नुभएको रहेछ, सर म्याक्सिमम ट्रान्सेक्सन क्यासमा हुन्छ, अझै नेपालमा cashless transaction system in public administration needs to be implemented effectively, सोल्युसनमा हुन्छ कि नै? एकदमै हुन्छ है। क्यासलेस ट्रान्सेक्सन पनि भ्रष्टाचार निवारणको लागि एकदमै इम्पोर्टेन्ट कुरा हो कि अहिलेको डिजिटल युगमा क्यासलेस ट्रान्सेक्सन गर्ने बित्तिकै चाहिँ तपाईँको के हुन्छ भने अहिले हाम्रा कारोबारहरू चाहिँ त्यो डाइरेक्ट क्यास टु क्यास अथवा ह्यान्ड टु ह्यान्ड क्यास हुने भएन।
कारोबार जति ब्याङ्किङ लाइनमा आयो।
अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसरी गर्दाखेरि चाहिँ करप्सन हुने चान्सेसहरू अझै घट्दै जान्छ के, अझ जति डिजिटलाइज हुँदै जान्छ नि त्यति करप्सन हुने चान्स पनि घट्दै जान्छ। सो डिजिटल प्लेटफर्मको प्रयोग गर्नु, इ गभर्नेन्सको चाहिँ अगाडि लिएर आउनु होइन, त्यो पनि भ्रष्टाचार नियन्त्रणको एउटा उपाय हो कि है। सबै कारोबारहरू चाहिँ तपाईँले अनलाइनहरू गर्नुभयो भने, जस्तो त्यो मात्रै नभए जस्तो कुनै तपाईँ अब कुनै सेवा लिनु छ होइन, यातायातको मानिलिउँ लाइसेन्स रिन्यू गर्नु छ भने तपाईँ घरबाटै लाइसेन्स रिन्यू गर्न सक्नुभयो भने त्यसले करप्सनलाई चाहिँ घटाइदियो नि त होइन। त्यसो यो कुराहरू पनि के डिजिटल प्लेटफर्मको प्रयोग गर्नु पनि भ्रष्टाचार निवारणको एउटा राम्रो सोल्युसन्स हो। यसलाई पनि, यो पोइन्टलाई पनि लेख्नु होला है करप्सन कन्ट्रोल गर्ने मेथड्समा। मुद्दाको कारवाही र किनारा गर्न बाधा नपर्ने कुराहरू गर्यो है। अर्को सम्पत्ति जफत हुने कुनै व्यक्तिमा चाहिँ यस्तो खालको चाहिँ भ्रष्टाचार गरेको मानिने कार्य चाहिँ गरेको छ भने सम्पत्ति र सोबाट बढी आएको सम्पत्तिहरू चाहिँ जफत हुने कुरा गर्यो। विदेशी व्यक्तिको सम्पत्ति रोका गर्न आदेश हुने, यो सरस्वतीहरू खासै त्यसमा इम्पोर्टेन्ट छैन। सम्पत्ति विवरण सम्बन्धी व्यवस्था गर्यो होइन। सार्वजनिक धारणा गरेको व्यक्तिले 30 दिनसम्मको म्याद थप गरेर दिन सक्छ भन्ने कुराहरू गरेछ। त्यो आर्थिक वर्ष समाप्त भएको चाहिँ एक महिना पछाडि चाहिँ बुझाउनु पर्ने हुन्छ है।
अनुसन्धान तहकिकातमा संलग्न कर्मचारीले विभागीय कारवाही हुने कस्तो गर्ने सिलसिलामा तरिकाले चलाउनु अन्य कर्मचारीहरू जानी जानी
दुःख दिने नियत छ भने अब सजायको मागदाबी छुट हुन सक्ने कुराहरू गर्यो यसले है।
अधिकारको प्रत्यार्जन त्यस्तो
कारवाही नहुने, अधिकार प्रत्यार्जन भनेको तपाईँले चाहिँ अधिकार दिनुहुन्छ है। जस्तो अनुसन्धान अधिकारीले चाहिँ नेपाल राजपत्रमा सूचना प्रकाशन गरी बमोजिम कसैलाई चाहिँ प्राप्त चाहिँ केही अधिकारहरू अधिक स्तरको कर्मचारी फरक पाउने गरी प्रत्यार्जन गर्न सक्नेछ भन्ने कुरा गरेछ यसले। पुरस्कारको कुराहरू आयो। भ्रष्टाचार सम्बन्धी मुद्दामा विशेष व्यवस्था, यो अलिकति हेरौँ है लास्टको, अरू चाहिँ केही छैन है त। लास्टकोमा के छ भने भ्रष्टाचार सम्बन्धी मुद्दामा विशेष व्यवस्था भनेको प्रचलित कानुनमा जुनसुकै कुरा लेखेको भए तापनि यस अन्तर्गत दायर हुने वा भएको मुद्दामा दिएका कुरामा बमोजिम हुनेछ। जस्तो कुनै राष्ट्र सेवकको अन्य कुनै व्यक्तिले यस ऐन अन्तर्गत कसुर मानिने कुनै काम गरेको वा त्यस्तो काम गर्ने सिलसिलामा अन्य प्रचलित कानुन बमोजिम कसुर मानिने वा कुनै काम गरिरहेको रहेछ भने निज उप अन्य प्रचलित कानुन बमोजिम छुट्टै मुद्दा चलाउन बाधा पर्ने छैन भनेको अब सेपरेट खालको रुल्सहरू लगाउन सक्ने भयो यसमा भनेको कुनै राष्ट्र सेवकको अन्य कुनै व्यक्तिले यस ऐन अन्तर्गत कसुर मानिने कुनै काम गर्दा वा त्यस्तो काम गर्ने सिलसिलामा कुनै व्यक्तिको हक सम्पत्ति वा सरोकार उप पनि प्रतिकूल असर परेको रहेछ भने त्यो व्यक्तिले छुट्टै मुद्दा दायर गर्न बाध्य। उसले अब भ्रष्टाचार मुद्दा त भयो, त्यो बाहेक अन्य मुद्दाहरू पनि दायर गर्न सक्छ। उसलाई कुनै नोक्सानी हानि नोक्सानी भएको छ भने त्यसको क्षतिपूर्ति माग गरेर अर्को मुद्दा पनि राख्न सक्छ भन्ने कुरा है यसले त्यही गरेको है। विशेष मुद्दा भनेको त्यही हो। जस्तो प्रमाण बुझ्दै जाँदा अन्य व्यक्ति उप चाहिँ समेत मुद्दा दायर गर्नुपर्ने देखिएमा त्यस्तो व्यक्ति उप छुट्टै अभियोग पत्र दायर गर्न बाधा पर्ने छैन भने। कुनै राष्ट्र सेवक अन्य व्यक्तिले नेपाल सरकार वा सार्वजनिक संस्थालाई गैर कानुनी हानि नोक्सानी पुर्याएमा सो असुल उप गर्न निज उप छुट्टै मुद्दा दायर भएकोमा यस ऐन अन्तर्गत कसुरमा छुट्टै मुद्दा चलाउन बाधा पर्ने छैन है। त्यही हो खासमा। अर्को एडिसनल चाहिँ तपाईँले मुद्दा हाल्न सक्नुहुन्छ भनेको है। कुनै राष्ट्र सेवक वा व्यक्ति उप यस ऐन अन्तर्गत मुद्दा दायर भएकोमा त्यस्तो राष्ट्र सेवक वा व्यक्ति उप नेपाल सरकार सार्वजनिक संस्था पुग्नु गएको हानि नोक्सानी भराउन सकिने कुनै कानुनी व्यवस्था रहेछ भने सोही कारणले मात्रै यस ऐनमा मुद्दा चलाउन बाधा पुग्ने वा सो कारणले मुद्दा खारिज हुने छैन भनेको है। सुरागीहरूको कुरा गर्यो। अब मालवस्तु लिलाम बिक्री गर्न सक्ने भन्ने भयो होइन।
कब्जा गरिएका मालवस्तु जुन चाहिँ छन् नि यो चाहिँ लिलाम बिक्री गर्न सक्ने भयो, बाधा नपर्ने। यसले खारिज गरेको हेर्नु त राष्ट्र चुहावट ऐन चाहिँ 2052 खारिज गरेको थियो है। ल यसको चाहिँ क्वेसन चाहिँ हो। यसबाट सरसर्ती हेर्नु पर्दाखेरि चाहिँ सतर्कता केन्द्रको काम र अगाडिका 19वटा जुन क्रियाकलापहरू थिए नि, 19 त होइन कतिवटा 17वटा जति क्रियाकलाप छन् नि, त्यो 17वटा क्रियाकलाप र राष्ट्रिय सतर्कता केन्द्रलाई चाहिँ बढी इम्पोर्टेन्टको रूपमा हेर्नु होला। अलिकति थोरै चाहिँ अनुसन्धान अधिकृतको कुराहरू पनि हेर्नु होला है। अनुसन्धान अधिकृतको ओके ओके अनुसन्धान अधिकृतको कुराहरू पनि हेर्नु होला।
सरले क्वेसन बनाएको।
त्योभन्दा बाहेक चाहिँ यो टपिकमा खासै त्यस्तो केही पनि छैन। त्यसबाहेक अलिकति आउट क्वेसन्सहरू अहिले हामीले डिस्कस गरेका टाइपको पनि आउन सक्छन्, तिनीहरूलाई पनि याद गर्नु होला। यो फेरि हामीलाई थाहा छ क्लास 9 देखि